मैले केही दिन अघि सगरमाथा टिभीमा एकजना 5 वर्षीय बालक पासाङ लामाको निकै चकचके चन्चले बानी भएको र कक्षामा अरू विद्यार्थीलाई पनि असर गरेको र शिक्षकहरूले सम्हाल्न नसकेको कारण स्कुलबाट निष्कासित हुनु परेको समाचार सुनेको थिएँ।
यी तिनै बालक हुन् जो चकचक गरेकै कारण विद्यालयबाट निष्कासित हुन पुगेका छन्।
आज सोही 5 वर्षीय बालकको बानीको बारेमा कुरा गर्छु। सरसर्ती उक्त भिडियो हेर्दा उसलाई एडीएचडी अर्थात् अटेन्सन डेफिसिट हाइपरएक्टिभिटी डिसअर्डर भएको हुनसक्छ। यो एडीएचडी बारेमा विस्तृतमा पछि बुझाउनेछु। पहिला उक्त भिडियोको केही अंश हेर्नुहोस्।
बालकको हाउभाउ हेर्दा निकै फुर्तिला देखिन्छन्। शिक्षकहरूका अनुसार उनी चुप लागेर एकैछिन पनि अडिँदैनन्। अध्ययनमा प्रगति नगरेको बरु चकचक गर्न अझ बढी सिपालु भएको भन्दै विद्यालयले उनलाई निष्कासन गरेको छ।
उनलाई चाहिँ स्थिर भएर राख्न सकिँदैन। ऊ चाहिँ कस्तो गर्ने, बेन्चमा राख्यो भने बेन्चको मुनिबाट सुइर अगाडि गएर निस्किदिने, सबै बच्चाले त्यही गर्ने, त्यही सिक्ने। अनि खानेकुरा खान दियो, खानेकुरा सबै टिफिनहरू बच्चाहरूको फिजार्यो, अनि आफ्नो सिटमा नबस्ने, उठेर। अब एक त्यत्रो बच्चा हुन्छ, हामीले त सबैलाई ह्यान्डल गर्नुपर्छ नि त, उसलाई मात्रै हेर्ने होइन। अनि अर्कोलाई हेर्नु गयो, उसको अर्को खाजा झिकेर खाइदिइसक्ने थियो, उसको निकालेर खाइदिइसक्ने है। अनि मैले अब कतिपय उसलाई चाहिँ कसरी गर्दा हुन्छ भनेर धेरै तरिकाबाट मैले उसलाई चाहिँ राम्रो बनाउनका लागि खोजेँ।
को मानसिक अवस्था बुझेर त्यही अनुसारको व्यवहार गर्न सकियो भने परिवर्तन गर्न नसकिने पनि होइन। तर 5 वर्षे बालकको हकमा तदनुरूपको वातावरण तयार हुन नसक्दा उनी निष्कासित हुन पुगेका छन्। पासाङको बुबा साथमा नभएका र आमा पनि घरेलु कामदार रहेका कारण उनले न्यानो माया नपाएको छरछिमेकहरू बताउँछन्। उनी बस्दै आएको घरका धनीले नै उनलाई विद्यालय पठाएका हुन्। तर एउटा अबोध बालकले आफ्नो उमेर अनुसारको गरेको व्यवहारलाई दोषी ठानी विद्यालयबाटै निष्कासन गर्नु बाल मनोविज्ञानमाथिको प्रहार भएको आफन्तको आरोप छ। विद्यालय प्रशासन भने अन्य बालकको तुलनामा पासाङको स्वभाव र आनीबानी नियन्त्रण गर्न नसकिने अवस्थाको भएकाले अध्यापन गराउन नसकिएको बताउँछ।
अरूसँग एडजस्ट हुने खालको कन्डिसन नदेखिएकोले हामीले उसलाई चाहिँ फरक ढङ्गले पहिला ट्रिट गराउनुहोस्, उसलाई ट्युटोरियल क्लासेस राखेर हुन्छ कि उसलाई साइकोलोजिकली काउन्सिलिङ फरक ढङ्गले एउटा पर्सनल्ली हेर्नुपर्ने कुरा हुन्छ। त्यो जुन कुरा हामीले पर्सनल्ली टिचर राखेर हाइली एक्सपेन्सेस गरेर एउटा व्यक्तिको लागि, एउटा स्टुडेन्ट, एउटा मात्रै स्टुडेन्टको लागि त्यसरी गर्दैनौँ। हामीले क्लास चलाउने हो। हामीले चाहिँ अरू विद्यार्थीहरूलाई पनि हेर्नुपर्छ, उनीहरूको पठन पाठनदेखि लिएर सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले यो नयाँ सेसनमा, यो सेसनमा हामीले लिँदैनौँ भनेर प्रष्टसँग भनेको हो।
शिक्षाको मन्दिर मानिने विद्यालयबाटै अनुशासनका नाममा अबोध बालक अध्ययनबाटै वञ्चित हुने अवस्था आउनु लज्जास्पद हो।
यो ADHD attention deficit hyperactivity disorder psychological अथवा मानसिक समस्या होइन। यो न्युरोलोजिकल न्युरो बिहेभियरल समस्या हो। यो अल्छीपन होइन। यस्तो बानी सिकेर सिकिने पनि होइन। कसैको माया नपाएर वा कसैले धेरै पुलपुल्याएर हुने पनि होइन। यो जन्मेदेखि ब्रेनमा न्युरोकेमिकलको समस्या हो। यस्तो न्युरो बिहेभियरल डिसअर्डरलाई हार्भेस्ट गर्न सकियो भने व्यक्ति निकै सफल हुन पनि सक्छ। यस्तो समस्या भएका बच्चा बच्चीलाई कसरी पढाउने र उपचार कसरी गर्ने भनेर अन्तिममा भन्नेछु। तर पहिला एडीएचडी अर्थात् अटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डरका लक्षणहरू विस्तृतमा बताउँछु। एडीएचडी दुई भागमा विभाजन गर्न सकिन्छ, जस्तै इनअटेन्टिभ टाइप र hyper active type. Inattentive type अर्थात् उमेर र काम वा परिस्थितिको गम्भीरता अनुरूप उनीहरूले चाहँदा चाहँदै पनि ध्यान केन्द्रित गर्न नसक्नु वा अटेन्सन दिन नसक्नु। हाइपर एक्टिभ टाइप मतलब चकचक गरेर बसिराख्नु, एक ठाउँमा लामो समय बस्न नसक्नु, जतिखेर पनि हाइपर हुनु। इनएटेन्टिभ टाइप बारेमा लेखेर यो पोस्टमा तल वा माथि राखेको छु, पढ्नुहोला। आज एडीएचडी को हाइपर एक्टिभ टाइपको बारेमा विस्तृतमा कुरा गर्छु।
हाइपर एक्टिभ टाइप डायग्नोस्ड हुनको लागि अब मैले यहाँ भन्ने 9 लक्षणहरूमध्ये कम्तीमा 6वटा लक्षणहरू दिनहुँ दुई फरक ठाउँमा वा दुई फरक वातावरणमा देखिनुपर्छ, जस्तै स्कुल र घरमा वा घर र काममा। नम्बर 1, पहिलो, कहिले पनि एक ठाउँमा शान्त भएर बस्न नसक्नु, हातखुट्टा चलाएर वा चकचक गरेर बसिराख्नु। दोस्रो, काम गर्दा वा सोच्दा पनि हिँडिरहन पर्ने वा चलिरहन पर्ने हुनु, कोठाभित्र बाहिर गरिरहनु पर्नु वा बसेर गर्नुपर्ने काम गर्न नखोज्नु। तेस्रो, बच्चा बच्चीहरू बुझ्ने उमेर भए पनि अनुपयुक्त समयमा उफ्रिरहनु वा माथि माथि चढ्ने प्रयास गर्नु। ठुलाहरूमा भित्री मन बेचैन भएको जस्तो केही नगरी बस्न नसक्ने हुनु। चौथो नम्बर, आवाज ननिकाली वा सानो आवाजमा कुनै पनि खेल खेल्न नसक्नु, शान्त भएर बस्न नसक्नु। नम्बर 5, बसेर लामो समयसम्म खाना खान र एउटै टपिकमा गफ गर्न नसक्नु, बाहिरबाट हेर्नेहरूलाई उनीहरू सधैँ हतार गरेको जस्तो लाग्नु। नम्बर 6, चाहिने भन्दा धेरै बोल्नु, सधैँ नबोली बस्न नसक्नु। नम्बर 7, प्रश्न सोध्नु अगाडि नै जानी नजानी उत्तर दिने प्रयास गर्नु, कुरा गर्नेलाई कुरा पुरा गर्न नदिनु। नम्बर 8, पालो कुरेर बस्न नसक्नु, हतार नभए पनि पालो कुरेर बस्न नसक्नु, इमर्जेन्सी नभए पनि बाइक वा गाडी हुइक्याएर चलाउनु वा सुस्तरी चलाउन कहिले पनि मन नलाग्नु। नम्बर 9, अरूले बोलेको वार्तालापमा अनावश्यक घुसेर बोल्नु वा अरूले गरिरहेको काममा वा गरिरहेको रमाइलोमा अनुमति बिना सहभागी हुन खोज्नु वा अरूका सामान नसोधिकन चलाउनु। अब उपचारको बारेमा। एडिएचडीको यो हाइपर एक्टिभिटी उमेरसँग हल्का कम हुँदै जान्छ, तर फोकस र कन्सन्ट्रेट हुन नसक्ने बानी निरन्तर रहन्छ। त्यसैका कारण पढाइ र काममा भने असर गर्छ। यदि पढाइ ठिकै छ र काम पनि ठिकै छ भने यसको उपचार गर्नु पर्दैन, तर एडिएचडीकै कारण पढाइमा, काम र दैनिक जीवनमा निकै ठुलो असर गरेको छ भने औषधि खानै पर्ने हुनसक्छ। यो एडिएचडीको औषधि पाइन्छ र यसले खाँदासम्म मात्र काम गर्छ। यस्तो अवस्थामा सुरुमा मैले प्रिस्क्राइब गर्ने औषधि हुन् टिनेक्स, क्लोनिडिन र स्ट्रेटेरा। यसका नामहरू देशअनुसार फरक पर्न सक्छ। यी औषधिले करिब 20 देखि 30% एडिएचडीका बिरामीहरूलाई काम गर्छ। यिनले भएन भने रिटालिन, एडेरल, फोकलिन, भाइभेन्स जस्ता औषधिहरू प्रयोग गर्नुपर्छ। यी औषधिहरू मेरो अनुभवमा 95% भन्दा धेरै काम गर्छ, तर यी औषधि सबै देशमा नपाउन सक्छ। र याद गर्नुहोस्, यी औषधिहरू डाक्टरले प्रिस्क्राइब नगरी प्रयोग गर्नु हुँदैन। एडिएचडी अर्थात् अटेन्सन डेफिसिट हाइपर एक्टिभिटी डिसअर्डरको हाइपर एक्टिभिटी टाइप भएका व्यक्तिहरू बिहान उठेदेखि बेलुका नसुत्दासम्म निकै फुर्तिला हुन्छन्, जुन नर्मल व्यक्तिमा हुँदैन। उनीहरू निकै एनर्जेटिक हुन्छन्। त्यो एनर्जीलाई सही प्रयोग गर्न सक्यो भने लाइफमा धेरै कुरा गर्न सकिन्छ। उनीहरूमा एभरेजमा भन्दा धेरै रिस्क टेकिङ खोबी हुन्छ। उनीहरू कुनै पनि काम गर्न, मानिसको अगाडि गएर बोल्न, स्टेजमा पर्फर्मेन्स गर्न लाज मान्दैनन्। उनीहरू डल भएर बस्न सक्दैनन्। उनीहरू अति रोमान्टिक, अति चार्मिङ हुन्छन्। उनीहरूमा radio, TV personality, star personality, sparking personality हुन्छ। रेडियो टिभीका नन पोलिटिकल रमाइला प्रोग्राम चलाउन, ठुलो क्राउडलाई इन्टरटेन गर्नमा उनीहरू नेचुरली फिट हुन्छन्। उनीहरूको नयाँ नयाँ काम कुरामा ध्यान जान्छ। उनीहरू जहिले पनि जुनसुकै समयमा पनि प्रोजेक्टको लिडर बन्न तम्सिन्छन्। उनीहरू ट्रेडिसनल म्यानेजर बन्न सक्दैनन्, तर उनीहरूमा एक्सलेन्ट टिम लिडर बन्ने नेचुरल खुबी हुन्छ। उनीहरूको बोलाइ र काम गराई अलि हाहाहुहु मात्र गरेको वा बोलीचालीको भाषा भन्नुपर्दा हावादारी देखिए पनि उनीहरू एभरेज मानिसभन्दा धेरै नम्र, उदार र सहयोगी भावना भएका हुन्छन्। छलकपट गरेर लाइफलाई जिउन सक्दैनन् र छलकपट गरेर बस्ने उनीहरूमा धैर्यता पनि हुँदैन। उनीहरूमा स्पोन्टानिटी हुन्छ। झट्ट काम सुरु गर्न, झट्ट निर्णय गर्न सक्छन्। आलटाल गरेर कहिल्यै बस्दैनन्। उनीहरू जतिखेर पनि रमाइलो गर्न तन्सिन्छन्। उनीहरू कहिल्यै राठ देखिँदैनन्। उनीहरू वरिपरिकालाई पनि इन्टरटेन गरिरहेका हुन्छन् जतिखेर पनि। उनीहरूको एउटा मात्र खराबी हुन्छ, त्यो हो धैर्य गरेर बस्न नसक्नु, धैर्य गरेर पढ्न नसक्नु। उनीहरू घोकेर पढ्न सक्दैनन्। एकपटकमा 20 मिनटभन्दा धेरै एक ठाउँमा राखेर उनीहरूलाई पढाउनु हुँदैन। कक्षा कोठामा उनीहरूलाई 3वटा बस्ने ठाउँ दिनुपर्छ, अगाडि, बिचमा र पछाडि। उनीहरूलाई ती सिटहरूमा फ्रिली मुभ हुन दिनुपर्छ। बेला बेलामा पढाइरहेको बेलामा पनि कक्षा कोठाबाट बाहिर निस्कन र फर्केर उही बेन्चमा आएर बस्न छुट दिनुपर्छ। उनीहरूको लागि स्कुल र घरमा ट्युटर राख्नुपर्छ। थोरै थोरै गरेर पढाउनुपर्छ। सानैदेखि ह्यान्ड्स अन स्किल्स डेभलपमेन्टमा सहभागी गराउनुपर्छ। खेलकुदमा भाग लिन लगाउनुपर्छ। पढ पढ मात्र भनेर उनीहरूलाई टर्चर दिनु हुँदैन। उनीहरूको खुबी जेमा छ त्यसमा बढी जोड दिनुपर्छ। एक्जाममा सी ग्रेड आओस् तर लाइफमा ए ग्रेड आउने वातावरण बनाउनुपर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।